काठमाडौँ नजिकै भएर पनि काठमाडौँले नदेखेको ठाउँ हो बुकाचो गढि, जहाँ सुन्दर दृश्यहरू नियाल्न, प्रकृतिको सुन्दर वातावरणलाई फिल गर्न र शान्त वातावरणको फाइदा उठाउँदै अघि बढ्न, डुल्न, घुम्न र मनोरम दृश्यहरूको मजा लिन पाइन्छ, जहाँबाट देखिन्छ सर्लक्कै काठमाडौँ। त्यो ऐतिहासिक ठाउँ हो बुकाचो गढि। आउनुहोस् साथीहरू, आज म तपाईहरूलाई घुमाउन लैजाँदैछु यो ऐतिहासिक ठाउँ बुकाचो गढि। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ म माथि बुकाचो गढीसम्म जाउँ भनेको, लुबुबाट हिँडेको। शान्त र रमाइलो गाउँठाउँ रहेछ यो तारकेश्वर भन्ने पनि। अनि चट्ट लाएर यहाँबाट चाहिँ अफरोड हुँदै घ्याम्पे डाँडा निस्किनु पर्ने हुन्छ। यो गुन्डुको तारकेश्वरबाट हल्का माथि उक्लिएपछि देखिएको पारीको दृश्य हो। यहाँको स्थानीयको अनुसार यो पारी चाहिँ ठुलो गुन्डु भनेर चिनिने गरिन्छ। गाउँ ठाउँको झल्को दिने यस्तो राम्रो ठाउँ लाग्यो मलाई। धुवाँ ओह्रालो लागेको छ, हेर्नुहोस् है साथीहरू। यो तल चाहिँ डोलेश्वर पर्छ अरे, यो पारी पनि डोलेश्वर डाँडा हो होइन। अनि जहाँसम्म लाग्छ बुकाचो गढी चाहिँ उहाँले थाहा छैन भन्नुभयो, गढी चाहिँ यहाँ माथि डाँडामा छ अरे। ल हेर्नुहोस् साथीहरू, यो सानो घरमा बस्नु हुँदो रहेछ आमा। घाम पनि माथि आइसक्यो। घ्याम्पे डाँडाको जिप लाइन चाहिँ पल्लो घरदेखि चाहिँ चट्ट यसरी काठमाडौँको सहरको भ्यू गर्दै, यो तल देखेको सहर चाहिँ गुन्डु हो, यो सहरको भ्यू गर्दै चट्ट यो पारिपट्टि यहाँ पिल्लर छ, ऊ यहाँसम्म है त। यो घ्याम्पे डाँडाबाट अलिकति माथि उकालो लागिसकेपछि चाहिँ दुईवटा बाटो छुट्टिन्छ। दाहिनेतिर उकालो चढियो भने चाहिँ रानीकोट र यता लेफ्ट साइडबाट गयो भने चाहिँ पाटी भन्ज्याङ भनेर यहाँ देखाइएको छ। सायद बुकाचो गढी पनि जाने बाटो यतैबाट होला। यो रहेछ पाटी भन्ज्याङ। अनि यतातिरबाट गयो भने चाहिँ, अनि सिधै अगाडि गयो भने चाहिँ बुकाचो गढी जाने बाटो हो हाम्रो। चौबाटो छ है यहाँ चाहिँ पाटी भन्ज्याङमा। पाटी भन्ज्याङभन्दा अलिकति अगाडि बढिसकेपछि यो चाहिँ हो डोल। यहाँबाट सिधै अगाडि दाहिने साइड गयो भने चाहिँ आशापुरी मन्दिर पुगिन्छ अरे। आशापुरी हुँदै अब उता साँगा भन्ज्याङतिर पुग्छ भने बुकाचो गढीको लागि चाहिँ देब्रे साइड यो उकालो चढ्नुपर्ने हुन्छ। म चाहिँ निकै माथि आइसकेको छु। यो तलको चाहिँ पाटी भन्ज्याङ भयो। पाटी भन्ज्याङभन्दा अलिकति उकालो आउने बित्तिकै यहाँनिर चाहिँ बाइक पार्क गर्नु पर्यो मेरो चाहिँ। यहाँ चाहिँ ढलान भएको रहेछ है, हिजो मात्रै गर्नुभएको अरे, बन्द छ, लानु मिल्दैन। अब हिँडेरै अगाडि बढौँ। दाइ यहाँबाट हिँडेर कति लाग्छ माथि पुग्नु?
15-20 मिनट।
हिँडेरै 15 मिनट? ए भनेपछि नजिकै रहेछ।
हजुर नजिकै हो।
हस्, ए हुन्छ, हस् हस्, धन्यवाद। हाम्रो नेपालको विकास त हो साथीहरू, यहाँसम्म पो रहेछ जम्मा। म ऊ त्यहाँबाट हिँडेको, ऊ यो बाँसघारीबाट हेर्नु न 100 मिटर पनि छैन, 50 मिटर पो ढलान गरिरहेको रहेछ। हेत्तेरी, अब गरेको बेला एकैचोटि माथिसम्म गरेको भए पो होइन, अब पछि फेरि बन्द हुने होला कि पछि ढलान गर्दाखेरि। ल यो तलको ढलानको बाटोबाट आएको म चाहिँ होइन, त्यहाँबाट लड्यो भने चाहिँ एकैचोटि तल त्यो ढलान देखेको बाटो छेउमै पुगिने रहेछ है। 6 दिन काम गर्ने, एक दिन चाहिँ हिँड्ने हो कि, हप्ताको एक दिन चाहिँ घुम्नु हिँड्नुपर्छ। दिक्क वाक्क लागेको हुन्छ सहरमा, मन पनि आनन्द हुने, स्वास्थ्य राम्रो हुने है, चङ्गा हुने, फेरि 6 दिन काम गर्नुको लागि जोस जागेर आउँछ। ल है त, तपाईँहरू पनि घरमा खुम्चिएर नबस्नु होला। जहाँ गए पनि साथ नछोड्ने भनेको चाहिँ यही एउटा छाया हो।
यसरी हिँड्नुपर्छ, मुहारमा खुसी आउँछ, त्यो पनि भित्री मनैदेखि। प्रकृतिसँग यसरी रमाउनुपर्छ है साथी हो। घाम पनि माथि आइसकेको छ, टक्क लाएर दिमाग फ्रेस, मन फ्रेस, चञ्चल, स्वास्थ्यको लागि पनि राम्रो होइन। यहाँ तलबाट सर्टकट हिँडेर आउने बाटो पनि रहेछ नि त। हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा हो। पानी थाप्नु भएको दिदी?
हजुर,
ए तपाईँ चाहिँ यहीँको बासिन्दा?
यहाँकै हो हामीहरू। त्यहाँ पारिस भन्ज्याङदेखि यतापट्टि 10 मिटर छ नि, त्यहीँनिर हाम्रो पुर्खौली। यहाँ चाहिँ माथि छाप्रा छ, त्यहाँ पसार राख्नु आएको हो।
हजुर। ए हस् हस् हस्।
गरिधारै बोल्छ यो, गरिधारै बोल्छ यो,
ए
गरिधारा हो नि। माथि गरी पनि छ, अनि फेरि पृथ्वी नारायण शाहको शालिग छ, अनि मन्दिर पनि छ, बिन्दुवासिनी मन्दिर पनि छ नि माथि
ए हजुर। ए अनि गढी पनि छ भन्छ नि यहाँ?
छ नि। त्यही भएर हो पृथ्वी नारायण शाहको शालिग राख्नु भएको नि माथि।
ए
उहिलेदेखिकै छ रहेछ, उहिले हामीहरू पनि जन्मेन होला नि त्यो। अब यो भक्तपुरदेखि र यो गरिधारदेखि उनीहरू त्यो आर्मीहरू भिरन्त भएको छ अरे नि त नि त्यही पहिला।
ए पहिला?
त्यही भएर अब त्यहाँ त्यो पृथ्वी नारायण शाहको शालिग राख्ने ठाउँमा त खन्नु दिँदैन नि त नि। त्यहाँ माल सामान राजाको राजा रानीको केही केही होला नि त नि, त्यही भएर पनि खन्नु नदिएको नि त्यहाँ। त्यहाँ ददोरी खन्नु नदिएको नि केहीले पनि।
ए
त्यहाँ दुर्बिन हेर्नु भएर अनि त्यहाँ खन्नु नदिएको नि त नि। त्यही भएर त्यो माथि घर बनाएर पृथ्वी नारायण शाहको शालिग राख्नु भएको नि त्यो माथि गरी।
ए शालिग राख्नु भएको छ।
त्यही भएर उहिलेदेखि नै गरे हो नि।
ए
अब आर्मीहरू यो भक्तपुरदेखि र माथि गरीदेखि भिरन्त भएको बेलामा त्यहाँ बसेको नि त राजा रानीले पहिला आर्मीहरू, त्यही भएर त्यो खन्नु नदिएको नि, त्यसो भन्नुहुन्छ।
ए हजुर हजुर। ए हजुर हजुर। ए
अनि त्यहाँ पनि त्यो यो आर्मीहरूले बनाउनु भएको नि, त्यो सबै यो शालिगहरू आर्मीले बनाउनु भएको हो।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो पर्मिला तामाङ।
ल, जानकारीको लागि धन्यवाद है।
हजुर हजुर, नमस्कार नमस्कार नमस्कार।
हस् हस् त, हस्, नमस्ते।
छ त्यो सबै फोहोर गर्छ नि, त्यहाँ सबै आर्मीहरूले सफा गर्नु आउनुहुन्छ नि।
अब फोहोर आउने मान्छेहरूलाई नि फोहोर नगर्नु भन्नु पर्यो नि, होइन?
हजुर, भन्छु नि, भन्छु, कति मान्छेको टाढो टाढो मान्छेहरू आउँछ त्यो।
अब चाहिँ लगभग लगभग पुग्न आँट्यो जस्तो छ है। झन्डा फहराइरहेको छ यो डाँडामा चाहिँ। यो ढुङ्गा चाहिँ के को साथी हो? कति शान्त वातावरण है। What a beautiful nature. Wow. अब चाहिँ पुग्न लाग्यो। अब यो चाहिँ कहाँ जाने बाटो हो बे? बाटो त छ सानो, तर यो चाहिँ बाटो होइन है क्या हो साथी हो? होइन भनौँ भने छ परसम्म है। ए यहाँ माथि निस्किने सर्टकट बाटो रहेछ। ल बाटो निस्क्यो। ल यहाँ चाहिँ पिकनिकहरू गर्नु पनि मिल्ने रहेछ। यसरी चोप आउँछ सल्लाहको है। चाहिँ चोप भएको सल्लाहको काठ चाहिँ दियालो हुन्छ है। अब दियालो पनि पुरानो शब्द हो, कति साथीहरूले चाहिँ बुझ्नुहुन्न होला। यो सल्लाहको चोपलाई चाहिँ खास खोटो भनिन्छ। खोटो तानेर खोटोको विभिन्न सामग्रीहरू बन्छ भनेर पनि सुनिएको छ है। अनि दियालो भनेको चाहिँ साँच्चै म दियालोको बारेमा भन्दै थिएँ। दियालो भनेको चाहिँ राँको जस्तो के बाल्ने टुकी बत्ती भनौँ न है, बत्तीको रूपमा प्रयोग गर्नको लागि दियालो भनिन्छ। बाँस चिरेर बालिएकोलाई चाहिँ राँको भनिन्छ भने सल्लाहको काठको मसिनो टुक्रालाई टुक्रा पारेर बाल्नेलाई चाहिँ दियालो भनिन्छ। यहाँनिर चाहिँ कसै कसैले सम्झना स्वरूप यो खुकुरी क्रस भएको टोपी चाहिँ सल्लाहको ठुटालाई ओढाएर छोडेर जानुभएको रहेछ है। अब चाहिँ पार्कतर्फ अगाडि बढौँ। बुकाचो गढीको यो हाइटमा आइपुगेको छु। म अहिले जमिनमै उभिरहेको छु होइन। यहाँबाट चाहिँ तल सर्लक्कै काठमाडौँ देख्न सकिन्छ। यो चाहिँ आफैमा एउटा यस्तो अग्लो ठाउँमा छ यो ठाउँ होइन।
यो सल्लाहको रुख यति अग्लो छ, आफैमा यति अग्लो भएर पनि यहाँनिर चाहिँ टावर बनाइएको रहेछ। यो हेर्नुहोस्, यो टावर चाहिँ आफैमा विकासको चाहिँ एउटा भद्दा नमुना हो क्या यो चाहिँ। ल ठिकै छ, टावरै बनाइहाले पनि यो रुखहरूभन्दा अग्लो बनाउनु पर्छ कि पर्दैन? हेर्नुहोस् ल, यो डाँडा आफैमा यति अग्लो छ, म यो डाँडामा छु होइन। त्यो टावर अगाडिको रुख हेर्नुहोस् ल, रुखले नै छेक्ने गरी बनाएको छ कि। एक त यो टावर आवश्यकै छैन होइन, यदि बनाइहालेको भए पनि यो रुखहरूभन्दा निकै नै अग्लो बनाएको भए त वरिपरि 360 भ्यू देखिन्थ्यो होला होइन। यो जङ्गलै नछोप्ने गरी यो रुखहरू हेर्नुहोस् कति अग्लो छ, टावर हेर्नुहोस् त त्यहाँ। नेपालको भ्रष्टाचारी सरकारको विकासको भद्दा नमुना यो पनि हो है त एउटा। अब बोलाउँ भने नराम्रो हुन्छ, अब धेरै कुरा नबोलाउँ होइन। आज तुवालो लागेर मात्रै हो। यी काठमाडौँ उपत्यका चाहिँ यसरी सर्लक्कै देखिन्छ। अब यहाँनिर चाहिँ एउटा यो चाहिँ ऐतिहासिक गढी पनि हो होइन। ल यो काठले छेकिएको रहेछ, किन छेकेर राखिएको हो थाहा भएन। यो चाहिँ के को बनाएको रहेछ त? ए यो चाहिँ ढलोट रहेछ है ल, सिमेन्ट होइन रहेछ। कतिपय ठाउँमा चाहिँ सिमेन्टको बनाइएको हुन्छ होइन। यो चाहिँ पुरै ढलोट रहेछ, वर्षौँ वर्षसम्म केही पनि हुँदैन यो ढलोटको चाहिँ। ल पृथ्वीनारायण शाहको शालिग चाहिँ यस्तो छ, नेपालको राष्ट्रिय झन्डा राखिएको छ। अब यो इतिहासको बारेमा त धेरै विरोध नगरौँ, जे भयो भइसक्यो होइन। इतिहास चाहिँ मेटेर मेटिँदैन। यहाँ चाहिँ मन्दिर रहेछ, साँगा भन्ज्याङ पर्छ। साँगा भन्ज्याङबाट यसरी सर्रै घुमाउँदै जाँदाखेरि यो परको हाइट चाहिँ नगरकोट हो र नगरकोटदेखि जर्सिङ पौवा शिवपुरी रेन्ज भन्छ यो परको हाइटलाई चाहिँ। यो माथिको हाइटलाई चाहिँ शिवपुरी रेन्ज भनिन्छ। तल आएपछि थानकोट चन्द्रगिरी हाइट पर्छ। यो बिचको ठाउँहरूको चाहिँ राम्ररी जानकारी भएन है। अनि यता यो सल्लाहहरूले छेकेको यता चाहिँ फुलचोकी हाइट, काठमाडौँको सबैभन्दा अग्लो हाइट चाहिँ फुलचोकी हाइट, जहाँ चाहिँ म गएको छैन है। यो रेन्ज माथि पर्छ। एक दिन त्यसको पनि भ्लग बनाएर तपाईँहरूलाई देखाउने नै छु। म चाहिँ अहिले यो टावरमा छु। यो हो काठमाडौँले नै नदेखेको बुकाचो गढि। तर यो बुकाचो गढीले भने काठमाडौँको नजिकै टपमा बसेर सधैँ हेरिरहन्छ काठमाडौँलाई, तर काठमाडौँले कहिले देखेन। मलाई चाहिँ आज यस्तो फिल भयो है साथीहरू। म आज शनिबार छुट्टीको दिन होइन, मान्छेहरू काठमाडौँको त्यही जाउलाखेल, चिडियाखाना, गोदावरी, दक्षिणकाली, चोभार, चन्द्रगिरी त्यहीँ मात्रै मान्छे किन थुप्रिने के? यो ठाउँ पनि त प्राकृतिक रूपमा कति राम्रो छ अनि भ्यू कस्तो राम्रो देख्छ यो ठाउँ है। ल यो बुकाचो गढीमा चाहिँ आज शनिबार सार्वजनिक बिदाको दिन, कोही छैन, सुनसान। ल यति राम्रो ठाउँ, प्रचार प्रसारको चाहिँ एकदम अभाव रहेको छ यो ठाउँमा। सबैजना मिलेर प्रचार प्रसार गरौँ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ कति विदेश जाने क्या अर्काको देशमा होइन, आफ्नै देशमा पनि रोजगारीको सिर्जनाहरू गरौँ न हामी सबै मिलेर, हुन्न? ल अब मेरो त खासै भ्यू जाँदैन होइन, अलिकति चलेको भ्लगरहरूलाई मेन्सन गरौँ, चलेको भ्लगरहरूसम्म पुगोस् र पर्यटनको प्रवर्धन होस् है त साथीहरू।
ल त आजलाई यति नै। अब अर्को भिडियोमा अर्कै ठाउँमा भेटौँला। शुभ दिन, शुभ पल। Take care, bye bye.